रवि र बालेनबीच किन कुरा मिलेन? को बन्ला रास्वपाको उपसभापति र महामन्त्री? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्रको आन्तरिक राजनीति अहिले एउटा यस्तो मोडमा आइपुगेको छ जहाँ बाहिर सबै ठिक छ भनिए पनि भित्रभित्रै शक्तिको ठूलो रस्साकसी चलिरहेको छ। शुक्रबार सभापति रवि लामिछानेले 7 जना पदाधिकारी मनोनयन गरे पनि पार्टीको संरचनालाई पूर्णतया दिने प्रयास त गरे, तर सबैभन्दा शक्तिशाली मानिने दुई पद उपसभापति र महामन्त्री रिक्त छाडिदिए। यो रिक्तता संयोग मात्र होइन, बरु पार्टीका दुई शक्तिशाली खम्बा सभापति रवि लामिछाने र प्रधानमन्त्री समेत रहेका पार्टीका वरिष्ठ नेता बालेन शाह बीचको बढ्दो अविश्वास र शक्ति सन्तुलन मिलाउन नसक्नुको परिणाम हो। रास्वपाको विधान अनुसार सभापतिसँग 51 केन्द्रीय सदस्य र 12 पदाधिकारी मनोनयन गर्ने विशेष अधिकार छ। तर शुक्रबारको बैठकमा रविले त्यो अधिकारको पूर्ण प्रयोग गर्न सकेनन्। उपसभापति र महामन्त्री जस्ता पदहरू केवल ओहदा मात्र होइनन्, यी पदहरू पार्टी र सरकार बीचको पुल हुन्। वर्तमान अवस्थामा जहाँ बालेन शाह सरकारको नेतृत्व गरिरहेका छन् र रवि लामिछाने पार्टी कमान्ड सम्हालिरहेका छन्, यी दुई शक्तिबीच उचित समन्वय नहुँदा गम्भीर दुर्घटना निम्तन सक्ने सङ्केतहरू देखा परिसकेका छन्। कतिपय सरकारी निर्णयहरूमा पार्टीको अपनत्व नहुनु र पार्टीका निर्णयहरूमा सरकारको असहयोग देखिनुले यी दुई नेताबीचको दूरी बढाएको छ। यही दूरी मेट्न बालेन समूहलाई यी दुई पद दिने पूर्व सहमति भएको थियो, तर कार्यान्वयनको घडीमा पुग्दा कुरा अड्किएको छ। यसअघि नै वरिष्ठ नेता मनोनित भइसकेका बालेन शाहका लागि शुक्रबारको केन्द्रीय समिति बैठक पहिलो आधिकारिक उपस्थिति हुनेवाला थियो, तर प्रधानमन्त्री शाह बैठकमा उपस्थित हुनुको साटो बिहानै स्थलमार्ग हुँदै पोखरातिर लागे। राजनीतिक वृत्तमा यसलाई बालेनको मौन विद्रोहका रूपमा हेरिएको छ। आफ्नो समूहले सिफारिस गरेका नामहरूमा सभापति रविले आनाकानी गरेको वा गृहकार्य नपुगेको भन्दै टारेका कारण बालेन रुष्ट बनेको स्रोतको दावी छ। यद्यपि महामन्त्री विपिन आचार्यले भने वरिष्ठ नेताको उपस्थिति अनिवार्य नभएको भन्दै यसलाई सामान्यकरण गर्ने प्रयास गरे। तर प्रश्न उठ्छ, पार्टीको भविष्य कोर्ने महत्त्वपूर्ण बैठक छाडेर प्रधानमन्त्रीको पोखरा भ्रमण कति जरुरी थियो? दुई पद रिक्त रहनुको पछाडि बालेन समूहभित्रको आन्तरिक कलह र रवि पक्षको संशय दुवै जिम्मेवार छन्। एक, उपसभापति पद सुनिल लम्साल भर्सेस सुदन गुरुङ। बालेन शाहले आफ्ना विश्वासपात्र सुनिल लम्साललाई उपसभापति बनाउन चाहेका छन्, तर यही पदमा बहालवाला गृहमन्त्री सुदन गुरुङले पनि दाबी पेश गरेका छन्। गुरुङको तर्क छ, मैले सरकार र पार्टी दुवैमा सभापति र प्रधानमन्त्रीलाई साथ दिएको छु, त्यसैले मेरो योगदानको कदर हुनुपर्छ। त्यसकारण रवि अहिले चेपुवामा परेका छन्। महामन्त्रीमा भूपदेव शाहको नाम करिब निश्चित जस्तै थियो। बालेनले उनलाई पार्टीको साङ्गठनिक कमान्ड सुम्पिन खोजेका थिए, तर सुदीप ढकालले पनि यसमा आफ्नो बलियो दाबी प्रस्तुत गरेपछि सहमति जुट्न सकेन। शुक्रबार गुरुङ, लम्साल र भूपदेव शाहलाई केन्द्रीय सदस्यमा मात्र खुम्च्याइनुले स्पष्ट पार्छ कि पावर सेयरिङमा अझै कुरा मिल्न बाँकी छ। रास्वपा महामन्त्री विपिन आचार्यले भने यी सबै घटनाक्रमलाई प्राविधिक प्रक्रिया मात्र बताएका छन्। उनले स्टेप बाई स्टेप मनोनयन गर्ने रणनीति भएको दावी गरे पनि पार्टीभित्रको असन्तुष्टि लुक्न सकेको छैन। चितवनमा असार 7 गतेदेखि 12 गतेसम्म भएको प्रथम ऐतिहासिक महाधिवेशनले 79 जना केन्द्रीय सदस्य र केही पदाधिकारी निर्वाचित गरेको थियो। 151 सदस्यीय केन्द्रीय समिति बनाउने अधिकार सभापतिलाई दिइए पनि सभापति लामिछानेले यो अधिकारलाई बार्गेनिङको हतियार बनाएको आरोप असन्तुष्ट पक्षको छ। रास्वपा परम्परागत पार्टीहरूभन्दा फरक हुने बाचा गरेर राजनीतिमा उदाएको दल हो, तर अहिलेको पदको लुछाचुडी र गुटबन्दीले यो पार्टी पनि त्यही पुरानै भागबण्डाको संस्कृतिमा फसिरहेको भान हुन्छ। रवि लामिछानेले 7 पदाधिकारी त तोके, तर पार्टीको मुटु मानिने पदहरू खाली राखेर उनले जोखिम मोलेका छन्। बालेन शाहले पनि आफूलाई केवल सरकारमा मात्र होइन, पार्टीको सङ्गठनमा पनि सुप्रिमो साबित गर्न खोज्दा द्वन्द्व बढेको देखिन्छ। अबको केही दिनमा हुने थप मनोनयनले रास्वपा कुन दिशामा जान्छ भन्ने निश्चित गर्नेछ। यदि बालेनका मान्छेहरूले चित्त बुझ्दो स्थान पाए भने सरकार र पार्टी बीचको सम्बन्ध सुमधुर होला, अन्यथा प्रधानमन्त्रीको अर्को कदम सभापति लामिछानेका लागि टाउको दुखाइको विषय बन्न सक्छ।
रास्वपाभित्रको यो शीत युद्धले जनतामा भने निराशा पैदा गरेको छ, किनकि मतदाताले उनीहरूबाट पदको लुछाचुँडी होइन, परिणाममुखी कामको अपेक्षा गरेका थिए।